हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2077 साल असाेज १४ गते बुधबार गोरखापत्रले प्रकाशित गरेको वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। निकै नै महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोमा समेटिनेछन्। भिडियो पुरा हेरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। एक नम्बरमा नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को औपचारिक उद्घाटन कहिले भएको हो? विक्रमसम्म 2077 असाेज 9मा नास्टद्वारा सन् 2018मा नै फोरमको स्थापना गरिएको। 2 वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा भर्चुअल कार्यक्रम मार्फत सो फोरमको औपचारिक रूपमा उद्घाटन गरिएको हो। स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताहरूबीच समन्वय र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको। यो संस्था सरकारी संयन्त्रद्वारा गठित एकमात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको छ। फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको। 2 नम्बरमा विश्व बौद्धिक सम्पत्ति सङ्गठनद्वारा जारी गरिएको अर्थतन्त्रमा नवप्रवर्तन इनोभेसनको मापन सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 95औँ स्थानमा रहेको छ। प्रतिवेदनमा समेटिएका 131 अर्थतन्त्रमध्ये नेपाल 95औँ स्थानमा रहेको। पछिल्लो समय प्रविधिको प्रयोग, ई-कमर्स र भुक्तानी प्रणालीको अभौतिकीकरणमा भएको सुधार जस्ता कुराले नेपाललाई उक्त सूचीमा आफ्नो स्थान उकास्न सघाउ पुगेको छ। 16वटा न्यून आय भएका मुलुकको सूचीमा नेपाल उत्कृष्ट 3मा पर्न सफल भएको छ। आय स्तर अनुसार नवप्रवर्तनमा आधारित उत्कृष्ट अर्थतन्त्र 1मा स्विजरल्यान्ड, उच्च मध्यम आय समूह चीन, न्यून मध्यम आय समूह भियतनाम, न्यून आय समूह तान्जानिया। 2मा स्विडेन, उच्च आय समूह स्विडेन, उच्च मध्यम आय समूह मलेसिया, न्यून मध्यम आय समूह युक्रेन, न्यून आय समूह रुवान्डा। 3मा उच्च आय समूह अमेरिका, उच्च मध्यम आय समूह बुल्गेरिया, न्यून मध्यम आय समूह भारत र न्यून आय समूह नेपाल रहेको छ। 3 नम्बरमा जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि हालै दुईवटा रेल कहिले नेपाल ल्याइएको हो? विक्रमसम्म 2077 असाेज 2मा ल्याइएको हो। 4मा गैर आवासीय नेपाली सङ्घ NRN अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2077 असाेज 2 देखि 4, सन् 2020 सेप्टेम्बर 18 देखि 20मा भयो। सम्मेलनले 26 बुँदे विश्व नेपाली स्वास्थ्य घोषणापत्र जारी गरेको, विश्वभरि छरिएका सबै स्वास्थ्यकर्मीलाई एकै ठाउँमा समेट्ने, नेपाली नर्सहरू तथा मानसिक रोग विशेषज्ञहरूको विश्वव्यापी सञ्जाल निर्माणमा जोड दिने, जडीबुटी जन्य औषधिको उत्पादन तथा विकासमा जोड दिने, मातृ शिशु स्वास्थ्य, बालबालिका, किशोर किशोरी तथा युवा अवस्थाको स्वास्थ्य, दीर्घरोग व्यवस्थापन, सामाजिक चेतना अभिवृद्धिका लागि सबै स्वास्थ्यकर्मीको एकबद्धता लगायत विषय घोषणापत्रमा समेटिएको छ। 5मा नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? चार्ली फक्सटर। 6मा नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रमसम्म 2071 असाेज 13बाट। 7मा फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको। यो सँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको छ। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। 8 नम्बरमा विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? रामजी नेपाली, बागलुङ। विश्व पर्यटन दिवस 2020 को अवसरमा उनले विश्वका 50 देशको राष्ट्रिय गीत गाएर विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावनाको सन्देश प्रवाह गरेका छन्।
फरक भाषा, शैली र लयमा रचित 50 देशका राष्ट्रिय गीत सुन्दा उपस्थित श्रोता आश्चर्य र अनौठो अनुभव गरेका थिए। सन् 2015 देखि विश्व यात्राका अभियानमा अघि बढ्दै आएका गायक नेपाली कोरोनाको त्रास कम भएपछि पुनः आफ्नो विश्वयात्रा सुरु गर्ने बताएका छन्। हाल 56 देशका राष्ट्रिय गानमा अभ्यस्त नेपालीले 130 भन्दा बढी देशमा पुग्ने र सबै देशको राष्ट्रिय गानलाई न्याय गर्ने लक्ष्य रहेको बताएका छन्। 9 नम्बरमा सात कुण्डको जिल्ला भनी रसुवालाई, सात तालको जिल्ला भनी कास्कीलाई चिनिन्छ भने सात पोखरीको जिल्ला भनी कुनलाई चिनिन्छ? काठमाडौँ। 10मा विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। सन् 1970 सेप्टेम्बर 27मा संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् 1980देखि यो दिवस मनाउन थालिएको हो। सन् 2020मा यो दिवस tourism building peace fostering knowledge, tourism building peace fostering knowledge नाराका साथमा मनाइएको थियो। 11मा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको हो? विक्रमसम्म 2077 भदौ 30। 12मा नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गर्ने, त्यस्तो बचतलाई देशको आर्थिक विकासमा परिचालन गर्ने र सक्रिय जीवनकालमा जम्मा गरेको रकमबाट बचतकर्ताको जीवनयापनलाई सहजीकरण गर्ने उद्देश्यले यो योजना ल्याइएको र यस योजनामा कानुन बमोजिम स्थापना भएका सङ्घ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेको सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिक सहभागी हुन सक्ने। कोषमा बचतकर्ताले न्यूनतम मासिक 500 रुपैयाँदेखि अधिकतम आम्दानीको क्षमता अनुसार 10ले भाग जाने अङ्कको रकम मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा बुझाउन सक्नेछन्। तोकिएको समयमा बुझाउन नसकेमा विलम्ब शुल्क तिरेर किस्ता नियमित गर्न सकिने कोषले जनाएको छ। कुनै अवस्थामा बचतकर्ताको आयस्रोत गुमेको वा अशक्त भई आय आर्जन हुन नसकेमा, बसाइँ सरी विदेशिने अवस्था भएर योजनाबाट अलग हुन चाहेमा कोषमा जम्मा भएको रकमको सावा ब्याज एकमुष्ट प्राप्त गर्न सकिने, तर यसका लागि नियमित बचत भएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्नेछ। सहभागीले गरेको बचत, त्यसको ब्याज र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडेर हुन आउने कुल रकमलाई 170ले भाग गर्दा आउने रकम प्रत्येक महिना पेन्सनको रूपमा जीवनभर पाउन सकिने। त्यस्तै सहभागीले पेन्सन प्राप्त गर्न सुरु गरेपछि निजको मृत्यु भएमा मृतकका पति वा पत्नीलाई निजले पाइरहेको रकम बराबर नै पारिवारिक पेन्सन प्रदान गरिने र यस योजनामा नेपाल सरकार वा अन्यत्रबाट पेन्सन पाइरहेका व्यक्ति पनि सहभागी हुन सक्ने जनाइएको छ। 13मा सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्यो? प्राध्यापक डाक्टर पुण्य रेग्मी, विक्रमसम्म 2077 असोजमा। त्यस्तै नेपाल संस्कृति विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर यादव प्रसाद लामिछानेलाई नियुक्त गरिएको छ। 14मा अन्तर्राष्ट्रिय क्रिकेटका अर्धशतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कृतिमान बनाउन सफल क्रिकेटर को हुन्? कुशल मल्ल नेपालका रहेका छन् उनी। आइसिसी विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत अमेरिका विरुद्ध 2076 माघ 25मा त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा कुशलले अर्धशतक प्रहार गरी सो कृतिमान कायम गरेका छन्। 15 वर्ष 365 दिनको उमेरमा छन् उनी। कुशलको कृतिमान एक दिवसीयमा मात्र नभई समग्र क्रिकेटमा रहेको छ। यसअघि नेपालकै रोहित कुमार पौडेलको नाममा यो कृतिमान थियो। रोहितले 12 माघ 2075मा युएई विरुद्ध दोस्रो एक दिवसीय खेलमा 55 रन प्रहार गरी कृतिमान बनाएका थिए। 16 वर्ष 146 दिन उनको उमेर थियो। रोहितको कृतिमान तोड्ने कुशलको संयोग रोचक छ। अमेरिका विरुद्धको खेलमा कुशलले रोहितकै स्थानमा रहेर खेल्ने मौका पाएका थिए, जसको ठाउँमा खेल्न पाए उसैको कृतिमान तोडिदिएका छन्। रोहित अघि एक दिवसीयतर्फ कम उमेरमा अर्धशतक प्रहार गर्ने कृतिमान पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदीको नाममा थियो। 15 नम्बरमा कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भएको हो? विक्रमसम्म 2077 असोज 5मा। 16 नम्बरमा कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ, युनिट भनिन्छ। भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ, तज्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको हुन्छ। 17मा नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रमसम्म 2002 असोज 1 देखि नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रमसम्म 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10, रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्ताखत गर्ने खजान्ची जनकराज थिए। 18 नम्बरमा ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि हो ब्लुटुथ। 19मा एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18मा नेपाल सन् 2016 मार्च 10मा ACD को सदस्य बनेको। हाल ACDमा नेपालसहित 34 राष्ट्र रहेका छन्। 20मा नेपाल भारत प्रबुद्ध समूह EPGमा नेपाल तर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिइएको हो? डाक्टर भेषबहादुर थापा, भारततर्फ भगत सिंह कोशियारी। 21 नम्बरमा चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। 22मा पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो भनिन्छ। 23मा नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? विक्रमसम्म 2071देखि 2080सम्मको अवधिलाई नेपालमा वन दशकको घोषणा गरिएको छ। 24मा एसियाको इतिहासमा पहिलो पटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड सन् 2018मा इन्डोनेसियाको जकार्ता र पलेम्बाङ भन्ने ठाउँमा आयोजना गरिएको थियो। 25मा नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? BBIN initiative. Nepal, Bharat, Bhutan र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई BBIN initiative भनिन्छ। भुटानको थिम्पूमा सन् 2015 जुन 15मा भएको सम्झौता हो। 26मा नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। 27मा अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड 2020बाट सम्मानित हुन सफल नेपाली चेली को हुन्? बोनिता शर्मा। कोभिड-19को महामारीबीच पनि नेपाली आमा र शिशुको पोषण स्वास्थ्य सुधारका लागि सक्रिय रहेर पुर्याएको योगदानको कदर गर्दै शर्मालाई सो अवार्ड प्रदान गरिएको छ। 28 नम्बरमा राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रमसम्म 2063 माघ 1, नेपालको अन्तरिम संविधान 2063 सँगै। 29 नम्बरमा नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एसियाली विकास बैङ्क। 30 नम्बरमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? धारा 31मा। र आज गोरखापत्रमा प्रकाशित भएका 30वटा प्रश्नहरू सकिएका छन्। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, प्रश्नहरू कस्तो लागे र केही प्रतिक्रिया दिन चाहनुहुन्छ, केही प्रश्नहरू हामीलाई राख्न चाहनुहुन्छ, हामीमाझ राख्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हामी तपाईहरुको प्रतिक्रिया हेर्नेछौँ। र भिडियो राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला। र हामीले फेसबुकमा पनि डेली रूपमा करेन्ट अफेयर्सका प्रश्नहरू राखिरहेका छौँ। यदि तपाईँहरू हाम्रो फेसबुकमा जोइन हुनुभएको छैन, कनेक्टेड हुनुभएको छैन भने फेसबुकमा पनि गएर हेर्न सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुनेछ। र यस युट्युबमा पनि तपाईँहरूले पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गरेर राख्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन अन गरेर राख्नुहोस्, ताकि हामीले भिडियो राख्न साथ तपाईँहरूले आफ्नो मोबाइलमा नोटिफिकेसन पाउनुहुनेछ। नोटिफिकेसन मार्फत तपाईँहरूले जुनसुकै भिडियो पनि नछुटाइकन मजाले घरमै बसेर हेर्न सक्नुहुनेछ। भन्दै भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद भन्दै यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।